नेता, आफ्नो झन्डा, यो इगो राख्ने विषय होइन। रासोपा खराब भयो भने सबभन्दा पहिले रासोपाको सदस्यता च्याप्ने हुन्छ। खराब किन बोक्ने? राम्रो हुन्जेल मात्र बोक्ने हो, खराब भएपछि राख्नु हुँदैन, अनि देश बन्छ। मैले पुरानो पार्टी खराब भयो भएन मैले भनेको छैन, तर 35 वर्ष समय भनेको सानो कुरो होइन, सिङ्गो पुस्ताको समय हो। पछिल्लो परिवर्तनको 35 वर्ष हो। यो 35 वर्षमा देशमा परिवर्तन भएन भने होइन, मैले राजनीतिक परिवर्तन भयो, तर तपाईँको चुलोमा परिवर्तन आएन, तपाईँको भान्सामा परिवर्तन आएन, तपाईँ हिँड्ने बाटोमा परिवर्तन आएन, उपचार गर्न जाने अस्पतालमा परिवर्तन आएन, स्कुलमा परिवर्तन आएन।
सबैले लाइभ सेयर गरिदिनु होला, जतिखेर लाइभ सेयर गर्नु होला।
आयो चाहिँ केमा त परिवर्तन हो? परिवर्तन आएको छ। छोरा मान्छे हुर्किएपछि दारी जुङ्गा आउनुलाई चाहिँ उपलब्धि मान्ने हो भने त आयो, तर त्यस्ता उपलब्धिले समाज खुसी हुन सक्दैन। हामीले विधिको शासन खोजेका हौँ, हामीले न्यायपूर्ण समाज खोजेका हौँ। हामीलाई चाहिएको न्यायपूर्ण समाज, विधिको शासन, कानुनी राज्य र विकास।
बा अलि राम्रो बा।
यी सामान्य कुराहरू कसरी लुटियो म तपाईँलाई केही जानकारी मात्र दिन चाहन्छु। मैले आरोप लाउन खोजेको होइन। आक्रोश त उठ्छ, रिस त उठ्छ, कराउँछु पनि कहिलेकाहीँ। रिसाएर के गर्ने, बुझाउनु पनि पर्यो। तपाईँहरूले बुझ्न जरुरी छ। विशेष गरी रासोपामा संलग्न अधिकांश नेताहरूलाई तपाईँ हेर्नुहोला, सबैको गरी खाने एउटा बाटो छ। राजनीति छोडेको भोलिपल्ट तिनको जिन्दगी आनन्दको छ। डाँडा काँडा हिँड्न नि पर्दैन, गाली खान नि पर्दैन, के पनि गर्न पर्दैन। हाम्रा नेताहरूलाई राम्रो अस्पताल चाहिएको होइन, लगभग सबैजना आत्मनिर्भर छन्। राजनीतिलाई मागी खानु भाँडो बनाउनु पर्दैन उनीहरूलाई। तर यी साथीहरू किन राजनीतिमा होमिए यत्रो गाली खाएर, किन डाँडा काँडा हात जोड्दै, भोट माग्दै, गाली खाँदै, प्रश्नको उत्तर दिँदै, अनेक तारो हुँदै किन हिँडिरहेका छन् भने हामीले बुझेका छौँ, समाजलाई एकपटक निकास दिइयो भने, समाजलाई एकपटक उज्यालो देखाइयो भने त्यसपछि अँध्यारोमा जनता फर्काइँदैनन्। एकपटक उज्यालो खोजेका त हो नि, 5 वर्षको लागि हामीले स्थायी सरकार मागेका हौँ। मलाई प्रधानमन्त्री चाहियो, मलाई यो मन्त्री चाहियो, मलाई यो पद चाहियो भन्नका लागि समय छ। यो समय त्यो होइन नि। यो समय त भाइ बहिनीहरूको रगत बलिदानी दिएका छन्, आमाहरूको कोख रितिएको छैन। यस्तो बेलामा म प्रधानमन्त्री बन्छु, म यो बन्छु, म छोड्दिनँ, आधा आधा यो भन्न पाइन्न। देशलाई निकास दिने बेलामा आफ्नो विकास सोच्ने होइन, हामीले आफ्नो विकास सोचेनौँ। तपाईँहरूले मिल्नु भनेको हामी सबै मिल्यौँ, किनकि यो परिवर्तन सामान्य परिवर्तन होइन। आमाहरूले कोख रित्याएका छन्। यहाँ भएका कतिजना हुनुहुन्छ, घरमा छोरो आउँछ होला, विदेशै भए नि एक दिन आउँछ होला।
सबैले लाइभ सेयर गरिदिनु होला।
अस्ति ज्यान गुमाएका छोराहरू आउँदैनन् नि घरमा, आउँदैनन्। ती आमाले कोख रित्याएर दिएको यो परिवर्तनमा कसैलाई पनि खेल्ने छुट छैन। इमान्दार मान्छेहरू जम्मा गरेर गएका छौँ। कोही खराब निस्किएछ भने रासोपाले बाहिर निकालेर फाल्छ 72 घन्टामा, चिन्ता गर्न पर्दैन। तर यो शहीदको रगतले, ज्यानजीको रगतले सिन्चिएर आएको यो परिवर्तनलाई तलमाथि गर्ने छुट छैन। मेरो पार्टी, मेरो दल, तपाईँको दल राख्नुहोस्, मेरो दल राख्नुहोला, दलको कुरो होइन।